हिउँदे मासमा लगाउने मकैलाई व्यवस्थापन गर्न बढीभन्दा बढी उत्पादन गर्नका लागि कस्तो कस्तो कुरामा हामीले ध्यान दिनुपर्छ, रोप्नुदेखि लिएर घरसम्म भित्र्याउनसम्मका लागि गरिने क्रियाकलापका विषयमा आज छलफल गर्न हाम्रा त्रुटिहरूलाई चाहिँ सच्याउनका लागि हामीसँग प्राविधिक हुनुहुन्छ, जसले लामो समयसम्म यही क्षेत्रमा काम गरिरहनु भएको प्राविधिक सरसँग हामी छलफल गर्दैछौँ। किसानहरू देखिरहनु भएको छ। सर नमस्कार।
नमस्ते
र आज हामी किसानलाई प्रत्यक्ष रूपमा राखेर मकै बाली उत्पादनका विषयमा मकैलाई अझ बढीभन्दा बढी उत्पादन दिन यो तपाईहरूलाई किसानसँगै राखेर हामीले यो मकै एउटा जानकारीमूलक भिडियो तपाईँमा किसानमा आज हामीले पुर्याइरहेका छौँ सम्पूर्ण किसानहरूमा।
सबैलाई नमस्ते। म चाहिँ कृषि प्राविधिक नोखीराम ओली, मेरो घर इराप्ती सोनारी 5। आज विशेष गरी यो बसन्ती मकैको चाहिँ उत्पादन बढाउनका लागि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा केही प्राविधिक कुराहरू भन्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। यो बसन्ती मकै हो। विशेष गरी अहिले यो परागसेचन हुने बेला छ अहिले चाहिँ हाम्रो विशेष गरी यो मकैमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो मकैको लागि विशेष गरी यसलाई चाहिँ धान चमरा तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ, धान चमरा हो। यो मकैको चाहिँ पोथी अङ्ग विशेष गरी घोगा भनेर पनि चिनिन्छ यसलाई। यति बेला चाहिँ यो धान चमरा जब आउँछ, यो पुरा आइसकेपछि सँगसँगै यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको माथि यो धाने बाला मकैको चाहिँ यो भाले अङ्ग हो, जसको चाहिँ कण परागकणहरू चाहिँ तपाईँको चाहिँ यसमा गयो भने बल्ल यो के हुन्छ, दाना लाग्छ। त्यसको लागि तपाईँले विशेष गरी सिँचाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो परागकण यसो परागसेचन हुनको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ, जस्तै हावा र तपाईँको विभिन्न किराको सुगाको माध्यमहरू पनि तपाईँको चाहिँ के हुन्छ, मौरीहरू, जसले गर्दाखेरि यहाँ परागकणहरू खसेर चाहिँ यो पराग लियो भने यसले चाहिँ घोगा लाग्छ। जस्तो तपाईँको यहाँ देखिराख्नु भएको छ यो धान चमरामा चाहिँ यहाँ तपाईँले गर्नु त सक्नुहुन्न, यहाँ जति तपाईँको सङ्ख्यामा यो चमरा हुन्छ त्यति सङ्ख्यामा चाहिँ के हुन्छ, यो मकैले चाहिँ यो घोगाले चाहिँ दाना दिन्छ, त्यसको सङ्ख्याको आधारले कुरा गर्दाखेरि। त्यसै गरी अब हामीले यसलाई चाहिँ सामान्य हल्का हावा जस्तो तपाईँले यसलाई यसरी हल्लाउनु भयो भने झर्छ, हेर्नुहोस् है, परागकणहरू सरर झरेर यहाँ लाग्छ। त यहाँ तपाईँ देखिराख्नु भएको छ परागकण टप सबै यसमा पऱ्यो भने यसको आधारमा परागसेचन भयो भने चाहिँ यो घोगा लाग्ने हो। जस्तै विभिन्न वनौषधिहरूमा यसको प्रक्रिया यस्तै नै हुन्छ। जब यो भाले र पोथीको चाहिँ सङ्गम हुन्छ, परागसेचन भएपछि तब दाना लाग्ने हो। यतिखेर चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने भनेको चाहिँ अब जब यो पोथीको जुन यो धान चमरा आउँछ यति बेला चाहिँ किराले अथवा चाहिँ कसैले चाहिँ यसलाई काटिदियो भने चाहिँ यो के हुन्छ, यहाँबाट कसेका भालेका कणहरू चाहिँ त यसले लिन पाउँदैन र यो घोगा लाग्दैन। अर्को कुरा तपाईँले यहाँ चिस्यान पनि देख्नुभएको छ, भर्खरै योमा तपाईँले सिँचाइ व्यवस्थापन गर्नुभएको छ। अहिले भनेको एकदमै गर्मीयामको समय छ, जसले गर्दाखेरि चाहिँ एकदम सुक्खा चाँडोभन्दा छिट्टै सुकिहाल्ने जमिन, त्यसले गर्दाखेरि हामीले चिस्यानलाई एकदमै ध्यान दिनुपर्छ। अहिलेको तपाईँको तापक्रम हेर्नुहुन्छ भने 41-42 डिग्री पुगेको अवस्था छ। यो समयमा यसलाई एकदम परागसेचन हुने प्रक्रियामा चाहिँ एकदम अवरोध गर्छ, जसले गर्दा हामीले कृत्रिम रूपमा तपाईँको चाहिँ विभिन्न यो इलेक्ट्रिक मोटरहरूदेखि लिएर पम्पसेटदेखि लिएर चाहिँ हामीले के गर्छौँ, मकैबारीमा सिँचाइको व्यवस्थापन गर्छौँ। यो हामीले दिनहुँ दिन सिँचाइलाई एकदमै ख्याल गर्नुपर्ने अवस्था आउँछ। यदि हामीले आज गऱ्यौँ, केही दिन 5-7 दिनसम्म गरेनौँ, केही लामो समयसम्म छोडिदियौँ भनेपछि त्यसले एकदमै असर गर्छ यो परागसेचन हुने बेलामा। तपाईँले यति बुझिदिनु पऱ्यो। हामीले प्रत्येक जसो दैनिक जसो विशेष गरी चिस्यान हेरेर जतिको अहिले चिस्यान तपाईँले राख्नुपर्छ यतिको चिस्यान चाहिँ हामीले यो जबसम्म यो अलिकता पोटिलो दाना लाग्दैन तबसम्म चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले धेरै किसानहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि मकै लगाइदियो, त्यसलाई बेला बेलामा हेरचाह राम्रोसँग नगरिदिने, जसले गर्दाखेरि धेरै यो हावा आजभोलि तपाईँ देख्नुहुन्छ, हिजो आजको त मौसम त लगभग यसको लागि राम्रो तापक्रम भनेको तपाईँको लगभग 25 डिग्री सेन्टिग्रेडदेखि 35 डिग्री सेन्टिग्रेड तापक्रम चाहिँ एकदम उपयुक्त यसको परागसेचन हुनको लागि। त्यसलाई पनि एकदमै ख्याल गर्नु। त्यो गर्नको लागि अब धेरै तापक्रम बढ्यो, तपाईँले धेरै दिनसम्म यसलाई सुक्खा राखिदिनु भयो भने एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा एकदमै ध्यान दिनुहोला। यसमा थप अरू तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ मकैको जातहरू पनि भर पर्छ। कहिलेकाहीँ तपाईँको मकैमा यो जुङ्गा पछि आउने अनि तपाईँको चाहिँ माथिको यो चाहिँ पछि पलाउने, जसले गर्दाखेरि तपाईँको के हुन्छ, यसलाई चाहिँ परागसेचन हुनमा एकदमै असर गर्छ। त्यसले गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा यही नै हो। र हामीले कहिलेकाहीँ यो तपाईँले यो ठ्याक्क निकालेर फालिदिनु भयो, धेरै गर्मी हुँदाखेरि जुन यहाँ मसिना कणहरू तपाईँको देखिरहेको छ भालेको, हेर्नु यसरी गर्दाखेरि झर्छ। यो झर्ने बेलामा चाहिँ अब धेरै चिस्यानको मात्रा भएन र सुक्खा धेरै भयो भने यो टेम्परेचरले गर्दा एकदम गर्मी, अत्याधिक गर्मीले गर्दाखेरि यो सबै सुकेर नष्ट हुन्छ। जब सुकेर नष्ट भयो त्यतिखेर यो यहाँ गएर कुनै अर्थ छैन, सुकेको कणहरू भाले परागकणहरू गएर त्यसले परागसेचन राम्रोसँग लिन पाउँदैन, जसले गर्दा हामीले उत्पादनमा चाहिँ एकदमै कमी आउँछ। जसले गर्दा उत्पादन हरास आउने बित्तिकै हाम्रो उत्पादन जुन छ, जुन किसिमको हामीले आम्दानी लिनुपर्ने हो त्यो किसिमको हामी आम्दानी के गर्न सक्छौँ, लिन सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले यसलाई एकदमै आजकल बसन्ती मकैको लागि चाहिँ एकदम समस्याको रूपमा आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि एकदम सिँचाइलाई ध्यान दिनुपर्ने छ। थप केही तपाईँहरूसँग केही सोध्नुपर्ने छ भने केही कुराहरू यसको बारेमा सोध्नुहोस्, होइन, नत्र चाहिँ लगभग।
तपाईँहरूलाई के जिज्ञासा छ यो विषयमा?